नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल PBTK। Pokhara भाषा तालिम केन्द्र प्रालीबाट तपाईहरू कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र आजको कक्षा रहेको छ EPS topic text बुकको लेसन 7 यानि कि छिलगुवा। छिलगुवाको टपिक रहेको छ यगिगा सामुसिरियो, यहाँ अफिस हो अथवा यो कार्यालय हो भन्ने टपिक रहेको छ। यसमा रहेर हामीले हाक्सुप मोक्फियो सिकाइको एउटा विषय भन्दा नि उद्देश्य, सिकाइको विषय अथवा उद्देश्यमा हामीले के त छाङ्सो मित मुल्गन मुक्को थेदा भागी, कुनै पनि ठाउँ अथवा सामानहरूलाई सोधेर जवाफ दिने, यो के हो, त्यो के हो, यो कहाँ हो अथवा यो यस्तो ठाउँ हो भनेर जवाफ दिन पनि सिक्नेछौँ। मुन्फ व्याकरणमा इ अथवा गा पार्टिकल सिक्नेछौँ, नाउन प्लस भने इएयो र एयो, यो हो भनेर हामीले इन्फर्मल ल्याङ्ग्वेजमा हो भन्न पनि सिक्नेछौँ। अघिल्लो पाठमा हामीले इम्निदा र इम्निका सिकेका थियौँ भने यहाँ इएयो र एयो सिक्नेछौँ। त्यसै गरी अहुई शब्दावली भनेको छाङ्सो कुनै पनि ठाउँहरूको बारेमा सिक्नेछौँ र मुल्गन भनेको सामानहरूको बारेमा, चिजबिजहरूको बारेमा सिक्नेछौँ। त्यसै गरी छङ्बो जानकारी तथा मुनुवा संस्कृतिमा हामीले कोरियाको संस्कारमा हामीले हाङ्गुगे छ्वासिक मुनुवा भनेको कोरियाको एउटा स्थापित संस्कार भनेको के हो त? छ्वासिक मुनुवा भनेको भुइँमा बसेर एउटा जीवनयापन गर्ने खालको संस्कार छ, त्यसको बारेमा पनि हामी हेर्नेछौँ। र स्याङवाल फिल्सुफुम अथवा सेम्यान्दोगु भनेको दैनिक जीवनमा दिनदिनै हामीलाई चाहिराख्ने किसिमका आवश्यक पर्ने किसिमका सामानहरू, जसलाई वासिङ टपका औजारहरू अथवा बाथटबका औजारहरू अथवा हामीले नियमित चाहिने सामानहरू। ल, यहाँ थेवाइल संवाद एक रहेको छ र यहाँ दुईजना मान्छेहरू छन्। यता अफिसको पनि मान्छे छ र यो मान्छेले यहाँ देखाउँदैछ यो अफिस हो, उता टोयलेट हो भनेर यहाँ भएको लोकेसनको बारेमा, यहाँ भएको ठाउँको बारेमा उसले जानकारी गराउँदैछ। थाहा नभएको मान्छेले सोध्दैछ अफिस कता हो, टोयलेट कता हो भनेर सोध्दैछ। चित्र हामीले हेरिहाल्यौँ र यसको लिसनिङ सुन्नुभन्दा पहिला यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला, गरिहाल्नुहोला है त। सधैँ चाहिँ हामीले थेवा पढ्नुभन्दा पहिला अहुई भनेको शब्दावलीहरू हेर्नेछौँ, छाङ्सो ठाउँ सम्बन्धीका शब्दावलीहरू हेर्नेछौँ। यो मिनिङहरू जान्यौँ हामीले, बुझ्यौँ भने बल्ल पछाडि हामीले संवादमा सजिलोसँग बुझ्नेछौँ। यगी भनेको यहाँ नजिकै छ, आफ्नो आडामै छ भने त्यसलाई यगी भन्ने। यहाँ छगी भनेको ऊ त्यहाँ एकदम टाढा छ, आफूभन्दा टाढाबाट देखाउनु पर्यो भने छगी भन्ने, ऊ त्यहाँ भन्ने। र आफूभन्दा अलि टाढा छ त्यहाँ मात्रै भन्न पर्यो भने खगी भनेर भन्ने त्यहाँ। र देखेको छैन सोध्नु पर्यो भने अदि भनेर भन्ने, अदि भनेको कहाँ। त्यस पछाडि यहाँ वैसा लेखेको छ है, वैसा भनेको कम्पनी हो, काम गर्ने ठाउँ हो कम्पनी। अर्को सामुसिल, सामुसिल भनेको अफिस हो, यहीँ बस्ने कुर्सीहरू छ, यहाँ ल्यापटपहरू छ। त्यसै गरी वाजाङसिल, वाजाङसिल भनेको टोयलेट अथवा शौचालयहरू भयो। र सिक्ताङ, सिक्ताङ भनेको रेस्टुरेन्ट अथवा भोजनालय हो, यहाँ सिक्ताङ भनेर लेखिदिएको छ। अर्को छिप, छिप भनेको घर भइहाल्यो। खिसुक्सा, खिसुक्सा भनेको होस्टल भयो। सेथाक्सो भनेको कपडा धुने ठाउँ, लुगाहरू धुने ठाउँलाई सेथाक्सो भनेर भनिन्छ। भने मियोङसिल, मियोङसिल भनेको चाहिँ ब्युटी पार्लर, कपाल काट्ने ठाउँ, जसलाई मियोङसिल भनेर भनिन्छ। यहाँ दुईटै केटा अथवा केटीहरूको लागि दुईटैको लागि हुन्छ है त, कपालहरू काट्ने, रङ्गाउने, स्ट्रेटहरू गर्ने सबै कामहरू हुन्छ, मियोङसिल भनेर भनिन्छ। त्यसै गरी सिजाङ, सिजाङ भनेको चाहिँ बजार भइहाल्यो। माथु, माथु भनेको मार्ट भयो। इसिप्सा।
सी फ्यनिजम भनेको 24 घण्टा खुल्ने पसल, एएमपिएम सप भनेर पनि भन्न सकिन्छ हामीले। एएम अथवा पिएम जतिखेर पनि खुलिरहने एएमपिएम सप पनि भन्न सकिन्छ। र सुपरमार्केट भनेको चाहिँ ठुलो सुपरमार्केट भइहाल्यो। मुनफप इल व्याकरण 1। अब हामी यो व्याकरण 1 मा नाउन प्लस इ र गा जसले ले अर्थ दिन्छ यसलाई हेर्नेछौँ। योभन्दा अघिल्लो छुट्टै मैले इ र गा, उन र नुन, उल र रुलको भिडियो पनि पहिला बनाएर राखिसकेको छु। तपाईहरुले त्यसमा गएर पनि ग्रामर राम्रोसँग बुझ्न सक्नुहुन्छ। यहाँ पनि एकचोटि हेरौँ। यहाँ भनेको छ नामको पछाडि लागेर वाक्यको विषयलाई देखाउँछ र नाममा म, तिमी, तको पछाडि गा लगायो भने मैले, तिमीले, तैँलेमा परिवर्तन हुन्छ। र यदि नाम यो नाउन चाहिँ व्यञ्जनमा यानि कि कन्सोनेन्टमा इन्डिङ भएको बेलामा, अन्त्य भएको बेलामा इ लगाउने र त्यो नाउन स्वर वर्णमा अन्त्य भयो, भवेल इन्डिङ भयो भने त्यो बेलामा गा लगाउने भनेर हामीले भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ भनेर पनि पहिला छुट्याइसकेका छौँ। एक नम्बरमा भन्छ गाले सामुसिरी अधिमिका कार्यालय कहाँ छ भन्दा छगी इम्निदा ऊ त्यहाँ छ। दुईले भन्छ यगिगा खिसुक्सा इम्मिका यो होस्टल हो भन्दा ने खिसुक्सा इम्निदा हजुर होस्टल हो, भएकै कुरामा सहमति जनाउँदा ने भनेर भन्नु पर्यो। तिनले भन्छ छगीगा सुपरमार्केट इम्मिका त्यो सुपरमार्केट हो भन्दा आनी हो होइन फ्यानिजम इम्मिदा त्यो 24 घण्टा खुल्ने पसल हो, एएमपिएम सप हो भनेर यसरी भन्नु पर्यो। यहाँ सुपरमार्केट सोधेको छ तर सुपरमार्केट होइन भने आनियो भनेर यसरी होइन, अह, नाइ भनेर भन्न सकिन्छ। त्यो के हो त भन्दा त्यो त फ्यानिजम हो, 24 घण्टा खुल्ने पसल हो भनेर भन्नु पर्यो। जस्तै तपाईको नाम राम हो भने त राम हो भनेर सोध्यो भने राम होइन भने आनियो छनुन श्याम इम्मिदा राम होइन म के हो त श्याम हो भनेर भन्नु पर्यो। यदि रामै हो भने ने राम इम्निदा हजुर म राम हो भनेर ने भनेर भन्नु पर्यो है त। अब हामी यन्सुब इल अभ्यास 1 मा छौँ। एकमा भन्छ क्रिमुल फोगो आलमाजुन थानारुल यङ्ग्यालासेयो, चित्रलाई हेरेर मिल्दो किसिमको वा शब्दलाई जोडा मिलाउनुहोस् भन्छ। के हो त मिल्दो किसिमको हेरौँ। एक नम्बरको यो छिप हो भने यसरी छिप भनेको के हो? घर हो, घरमा जोडा मिलाउनु पर्यो। दुईमा वैसा लेखेको छ, यहाँ वैसा भनेको कम्पनी हो। तिनमा यहाँ यो कम्प्युटरहरू भएको, कुर्चीहरू भएको यो अफिस हो भनेका थियौँ, जसलाई सामुसिल भनेर भनिन्छ, कार्यालय अथवा अफिस भनेर भन्न सकिन्छ। र यहाँ 4 नम्बरमा वाजाङसिल छ, यसको सिधै हुने भयो शौचालय, टोयलेट भयो वाजाङसिल भनेको है त। अब हामी यहाँ तुवान र मिन्सु दुईजनाको कुराकानी छ, यो दुईजनाको कुराकानीलाई सुन्नेछौँ। थुवानले भन्छ यगिगा सामुसिल इम्मिका यो कार्यालय हो भनेर सोध्छ। मिन्सुले ने सामुसिल इम्निदा हजुर कार्यालय हो। फेरि तुवानले भन्छ वाजाङसिरी अधि इम्मिका शौचालय कहाँ हो भन्दाखेरि मिन्सुले छगी इम्निदा ऊ त्यहाँ हो भनेर भनेकी छन्। लेसन 25 म प्ले गर्नेछु।
7과. 여기가 사무실이에요. 대화 1.
여기가 사무실입니까? 네, 사무실입니다. 화장실이 어디입니까? 저기입니다.
यसरी वार्तालाप सकिएको छ। यो कार्यालय हो, हजुर कार्यालय हो, अनि शौचालय कहाँ छ त भन्दा शौचालय त्यहाँ छ भनेर छोटो किसिमको डायलग यतिमै सकिएको छ है त। अब चाहिँ हामी अहुई ए शब्दावली 2 मा मुलगन भनेको सामानहरूको बारेमा हेर्नेछौँ। के के भन्छ त सामानलाई? जस्तै यल्सोइ भन्यो भने साँचो भइहाल्यो, यो चाबी भइहाल्यो। अर्को खाजोक साजिन भनेको फ्यामिलीको फोटो, परिवारको फोटोलाई खाजोक भनेको परिवार, साजिन भनेको फोटो, परिवारको फोटो। खाबाङ, खाबाङ भनेको झोला। छिगाप, छिगाप भनेको चाहिँ पर्स भइहाल्यो, पर्स, छिगाप भनेर भन्छ पर्सलाई। यगवन, यगवन भनेको पासपोर्ट। उसान, उसान भनेको छाता। खउल, खउल भनेको एना। वाजाङफुम, वाजाङफुम भनेको श्रृङ्गारका सामानहरू। फित, फित भनेको चाहिँ काइयो। हे अथुराई अ, हे अथुराई अ भनेको कपाल सुकाउने, यहाँबाट तातो बाफ लिएर कपालहरू सुकाउने, तातो चिसो दुइटै फाल्ने हुन्छ यो। अर्को फेग्गे, फेग्गे भनेको सिरानी, यहाँ सुतिरहेको छ सिरानी। र इबुल भनेको सिरक अथवा डस्नालाई इबुल भनेर भनिन्छ। अब हामीले त्यो माथिकै चित्रहरूलाई जस्तै त्यो नाउनहरूलाई, चिजबिजहरूलाई, मूलगन सामानलाई हो भनेर भन्न जान्नु पर्यो। सामान मात्रै भनेर भन, चापी मात्रै भनेर भन, चापी हो भन्न पर्यो, अथवा यो के हो भनेर भन्न जान्नु पर्यो। जसलाई मुनफब इ व्याकरण 2 भनेर राखिएको छ। नाउन प्लस इएयो र एयो को प्रयोग गरिएको छ र नामको पछाडि जोडेर विवरण वा प्रश्नलाई देखाउँछ भनेर भन्छ। म्याङ्सा थुइए फुथस ससुरिना मुरुमुल नथनेन्दा भनेर भन्छ। र म्याङ्सागा छाउम्रो कुन्नाल्ते इएयो भन्छ। त्यो नाम चाहिँ यदि व्यञ्जन वर्णमा अन्त्य भएको छ, यानि कि सिई कन्सोनेन्ट इन्डिङ भएको छ भने इएयो लगाउने र म्याङ्सागा त्यो नाउन मोमुरो कुन्नाल्ते नन इएयो भनेको त्यो नाम स्वर वर्णमै अन्त्य हुने बेलामा यदि भिई भवेल इन्डिङ छ, फाच्छिम छैन भने त्यो बेलामा एयो लगाउने भन्छ। जस्तै एकले भन्छ गाले इगे मोएयो, यो के हो भन्दा यल्सो एयो, यो के हो त चाबी हो, साँचो हो भनेर भन्छ। यहाँ भवेल इन्डिङ आयो। दुईमा भन्छ गाले छगे मोएयो, ऊ त्यो के हो भनेर सोधेको छ। इबुरी यो, यो सिरेको हो भन्छ। यहाँ इबुल भन्नेमा फाच्छिमा आएको हुनाले इएयो लगाइयो। साम्बनमा गाले भन्छ इगन भजाङफुम इएयो, यो श्रृङ्गारको सामान हो, कस्मेटिक सामान हो भनेर यसले सोधेको छ। र ने वाजाङफुम इएयो, हजुर यो श्रृङ्गारकै सामान हो, कस्मेटिक सामान नै हो भनेर भनेको छ। इएयो लायो किन त भन्दा वाजाङफुम भन्दा फाच्छिममा म आएको छ, म आउनु भनेको कन्सोनेन्ट इन्डिङ हो, व्यञ्जन वर्णमा अन्त्य हुनु हो। यसरी तपाईहरुले माथिका अगाडिका सबै चित्रहरूलाई एउटा एउटालाई यो हो यो हो भनेर भन्न सिक्नुहोस्। कुनमा भवेल इन्डिङ कुनमा कन्सोनेन्ट इन्डिङ आउँछ मजाले छुट्याएर लेख्नु होला, यो हो यो हो भनेर है त। ल यसमा पनि खुरिमुल फोको चित्रलाई हेरेर आलमाजन थानरल याङ्गेल आशयो चित्रलाई हेरेर मिल्दो किसिमको जोडा मिलाउनुहोस् भन्छ। नम्बर 1 को इल्बनको चाहिँ के हो त सिरक अथवा तकिया भनेका थियौँ हामीले, जसलाई इबुल भनेर भनिन्छ। 2 को इबनको चाहिँ यगवन पासपोर्ट हो, पासपोर्ट भनेको यगवन भयो। साम्बन 3 नम्बरको छाता हो, छातालाई के भनिन्छ त उसान भनेर भनिन्छ, उसान भनेको छाता हो। र साबन 4 नम्बरको चाहिँ खाबाङ भनेको के हो त झोला हो, चाहे यो झुन्डाउने खालको होस् अथवा पछाडि दुईटा फित्ता भएको होस्, जुन भए पनि झोला भनेको के हो त खाबाङ नै हो, नझुक्किनु होला, सबै खाबाङै हो है त। इभन 2 नम्बरमा फोगी छरम उदाहरणमा जस्तै इएयो एयोरल सायङेस थेवारल वनसङासेयो, उदाहरणमा जस्तै इएयो र एयोलाई प्रयोग गरेर संवादलाई पुरा गर्नुहोस् भन्छ। फोगी एक्जाम्पलमा यो के हो त मेकअपको सामान हो, बिबी क्रिम भनेको छ। गाले भन्छ इगे मोएयो यो के हो भन्दा वाजाङफुम इएयो, यो चाहिँ कस्मेटिक सामान हो, श्रृङ्गारको सामान हो भनेर भन्न सकियो। त्यसै गरी एकमा इगे मोयो यो के हो भन्दाखेरि यगवन इएयो भनेर बनाउनु पर्यो। यसमा पनि इएयो को प्रयोग गर्नु पर्यो है त। यगवन इएयो यो चाहिँ पासपोर्ट हो भनेर बनाउनु पर्यो। इभन 2 नम्बरको छिगा पर्स हो भने गाले इगे मोयो यो के हो भन्दा इगन के बनाउनु पर्यो त छिगाप इएयो भनेर बनाउनु पर्यो। यसमा पनि इएयोकै प्रयोग गर्नु पर्यो। साम्बन यल्सो छ भने छगे मोयो ऊ त्यो के हो भन्दा छगुन के बनाउनु पर्यो त यल्सोए एयो बनाउनु पर्यो, त्यसमा चाहिँ एयोकै प्रयोग गर्नु पर्यो है। र साबनमा गाले छगे मोयो ऊ त्यो के हो भन्दाखेरि यो के हो त फेगे भनेको सिरानी हो नि त, फेगे भनेको सिरानी हो, त्यही भएर छगे अथवा छगुन फेगे इएयो, फेगे एयो भनेर बनाउनु पर्यो। फेगेमा चाहिँ एयोको प्रयोग गरेर बनाउनु पर्यो भवेल एन्डिङमा है त। अब वाल्दोङ क्रियाकलाप एक्टिभिटिजको कुरा छ। फोगी छरम उदाहरणमा जस्तै छिङ्गुवा इयागी हेफोसेयो साथीहरूसँग मिलेर कुराकानी गर्नुहोस् भन्छ। फोगीमा गाले भन्छ यगिगा अदिएयो यो कहाँ हो भन्दा नाले ख्योसिरिएयो यो कक्षा कोठा हो। फेरि गाले भन्छ इगे मोएयो यो के हो भन्दा नाले कम्प्युटर एयो कम्प्युटर हो भनेर यसरी इएयो र एयोको प्रयोग गर्नु पर्यो। भवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङ छुट्याउनु पर्यो। र यहाँ अफिसको कुराहरू, यहाँ विभिन्न कुराहरू, कम्प्युटर कहाँ छ भनेर सोध्न सक्छौँ, छेक्साङ कहाँ छ भनेर सोध्न सक्छौँ, छेक कहाँ छ भनेर सोध्न सक्छौँ, यहाँ बरु बलपेन कहाँ छ भन्न सक्छौँ, छिउगे कहाँ छ, खाबाङ कहाँ छ भनेर यसरी तपाईँहरूले पनि यदि प्रयोग गर्नुभयो भने यसरी बोलीचालीमा यी सर्टकट कुराहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। अब हामी मुनवा संस्कारको कुरामा छौँ। के छ त कोरियाको संस्कार भन्दा हाङ्गुगे छ्वासिक मुनिया एउटा कोरियामा स्थापित भएको परम्परागत संस्कार हो। के को बारेमा त भन्दा छ्वासिक मुनुवा भनेको भुइँमै बसेर जीवनयापन गर्ने किसिमको हो। जुत्ता चप्पल खोलेर अनि भुइँमा बसेर जीवनयापन गर्ने भनेको छ। यहाँ चप्पल यहाँ खोलेको छ र यो भित्र यहाँ भनेको छ हाङ्गुगुन फादाकेस आन्जास स्याङवाल हानन छ्वासिक मुनुवागा फाल्दाले सुमिदा। कोरियामा चाहिँ भुइँमै बसेर जीवनयापन गर्ने एउटा भुइँमा बसेर जीवनयापन गर्ने किसिमको संस्कारको फाल्दाले सुमिदा विकास भएको छ अथवा विकास भएको थियो। खुरेस त्यसैले हाङ्गुक सारामधुरुन कोरियन मानिसहरू थेबुबुन मुख्यतया अथवा अधिकांश छिबेस घरमा चाहिँ सिनबारुल फक्को स्याङवाल हमिदा जुत्ता चप्पल खोलेर नै भित्र जाने गर्दछन्। खुरिगो अनि सिम्बारुल फतगो जुत्ता चप्पल खोलेर थुरखास भित्र गएर सिक्सारुल हानन सिक्ताङदो इसुमिदा खाना खाने किसिमका के छन् त रेस्टुरेन्टहरू पनि भोजनालयहरू पनि छन् भनेर भनेको छ। रेस्टुरेन्ट पनि त्यस्ता किसिमका छन् है त। अब यहाँ स्याङवाल फिल सुफुम भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू, जसलाई सेम्यन्थोगु भनेको बाथटबका सामानहरू, औजारहरू भनेर भन्न सकिन्छ। यहाँ एकमा रहेको छ रिन्सु, रिन्सु भनेको कन्डिसनर, स्याम्पू भनेको स्याम्पू, फिनु भनेको साबुन, छिस्वल भनेको दाँत माझ्ने ब्रस, छियाक भनेको दन्त मञ्जन भइहाल्यो, सुगन भनेको टावलहरू भयो, म्यन्दोगी भनेको दारी काट्ने मेसिन, हिउजी भनेको टिस्यु पेपरहरू र खप भनेको कपहरू। अब मुखहरू खोकाल्नु पर्यो भने डाइरेक्ट धारामा थाप्ने होइन कि कपमा पानी थापेर अनि उनीहरूले खोकाल्छन्, सफा गर्छन्। त्यो भएर कपलाई पनि उनीहरूले प्राथमिकताका साथ यहाँ राखेका हुन्छन् भनेर बुझ्नु पर्यो। भने अब हामी यस पाठको इपिएस टपिक थुत्की सुनाइमा जानेछौँ। यो सुनाइमा हामीले ट्र्याक 27 हामीले सुन्नुपर्ने हुन्छ र अब हामी भोलिको कक्षामा यो सुनाइ र अनि इल्की भनेको पढाइ सम्बन्धीका प्रश्नहरूलाई हल गर्नेछौँ। र त्यसको लागि तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो के कस्तो लागेको छ, केही कुरा बुझ्नुभएको छैन, सल्लाह सुझाव छ भने तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। खामसामिदा नेल फप्किसुमिदा।